धन्न याद दिलाउनु भयो है, मैले रेकर्डिङ गर्नै बिर्सेथेँ। यहाँ के पढ्छौँ हामी? इन्कम फ्रम इन्भेस्टमेन्ट 5 to 10 मार्क्समा आउँछ। इन्भेस्टमेन्ट भनेको के हो? An act of holding or investing of one or more asset other than personal asset. Personal एसेटमा के पर्छ? हाम्रो पर्सनल गाडी, घर, जग्गा तिनीहरू पर्छ है। अनि इन्भेस्टमेन्टको इक्जाम्पल कहिले काहीँ 2 मार्क्समा सोध्छ, के हुन्छ? Dividend income. Dividend income भनेको बिजनेसमा जब प्रफिट कमाइन्छ त्यसमा डिभिडेन्ड बाँडिन्छ, त्यो dividend income, interest income, natural resource payment र रेन्ट इन्कम है। यिनीहरू के पर्छ त तपाईँहरूको? इन्कम फ्रम इन्भेस्टमेन्टमा पर्छ है। अनि अब इन्भेस्टमेन्टमा के के इन्क्लुड गर्ने त के के न इन्क्लुड गर्ने त्यो चाहिँ हामी पढ्छौँ है। इन्क्लुड र डज not include भनेर पढ्छौँ है। यहाँसम्म लेख्नुहोस् त सबैले पहिला। के के इन्क्लुड हुन्छ भन्दाखेरि dividend, interest, natural resource payment, के के इन्क्लुड हुन्छ यहाँ लेख्नुहोस् है। यहाँसम्म सबैको भएको हो। अब यहाँसम्म इन्क्लुडमा, यसकोमा इन्क्लुड के के हुन्छ भन्दाखेरि dividend, interest, natural resource payment, इक्जाम्पलको कुराहरू पनि यसमै आइरहेछ है, त्यो पनि ख्याल राख्नु होला, विचार गर्नु होला के के आइरहेछ। Rent, royalty, gain from investment, इन्भेस्टमेन्टबाट कमाएको gain, insurance gain from unapproved retirement fund, gain from unapproved retirement fund, unapproved fund, retirement payment, यो पहिला लेखौँ अनि हामी बुझ्छौँ है। अर्को के हुन्छ भन्दाखेरि net gain from disposal of non business chargeable asset. अहिले हामी पढ्छौँ नन बिजनेस चार्जेबल एसेट भनेको के हो। नन बिजनेस चार्जेबल एसेट यो लेखिराख्नुहोस्। अहिले यसलाई हामी सर्टकटमा एनबिसिए पनि भन्छौँ। यो अहिले म पढाउँछु तपाईँहरूलाई टपिक्समा एनबिसिए भनेको के हो भनेर अहिले म पढाउँछु एकछिनमै तपाईँहरूलाई। अरू लेख्नुहोस्, excess amount of income in के भन्नुभएको भन्नुहोस् त। कस्तो नेपालीबाट बुझिनँ। हजुर हजुर, ए नेपालीमा छैन नि। अँ म नेपालीमा चाहिँ भनिदिन्छु यो, म नेपालीमा net gain from disposal of non business chargeable asset भनेको नन बिजनेस चार्जेबल जति नेट गेन हुन्छ त्यसमा डिस्पोज भएको नेट गेन जस्तै इन्कमिङ माइनस आउटगोइङ गरिदिन्छ नि त, इन्कमिङ एसेटबाट आउटगोइङ एसेट घटायो भने नेट गेन निस्किन्छ क्या, त्यसलाई भने हो। डिस्पोज गर्दाखेरि घटी बचेको एमाउन्टलाई नेट गेन भनेको है। अनि एक्सेस एमाउन्ट भनेको बढेको बढी एमाउन्ट अफ इन्कमिङ, त्यसरी चाहिँ बुझ्नु न। सल्युसनमा त यही यसैबाट इन्क्लुड चाहिँ हुन्छ, माइनस एक्सक्लुड त गर्ने हो नि इङ्ग्लिसमै। म नेपालीमा बोल्छु त्यही अनुसार टिप्नुहोस् न, तपाईँलाई बुझ्न जस्तो जुन भाषामा लाग्छ त्यही अनुसार लेख्नु न। तपाईँ इक्जाममा नेपालीमा लेख्ने हो कि इङ्ग्लिसमा? इङ्ग्लिसमा जति लेख्नुहुन्छ त्यति फाइदा है, धेरै हात पनि चाँडो चाँडो चल्छ। हुन्छ, यहाँसम्म टिपिराख्नुहोस् त। के भयो? Net gain from disposal of non business chargeable asset, यहाँसम्म टिप्नुहोस् है। Excess amount of incoming over the depreciation, over depreciation मात्र लेख्नुहोस् है, यो बेसिस लेख्नु पर्दैन। इन्भेस्टमेन्ट रिलेटेड गिफ्ट आयो भने त्यो पनि इन्क्लुड हुन्छ है। इन्भेस्टमेन्ट रिलेटेड कुनै गिफ्ट आयो भने त्यो पनि इन्क्लुड गरिन्छ है। Investment related gift, investment related gift. अरू यसमा पनि रिटायरमेन्ट कन्ट्रिब्युसन, रिटायरमेन्ट पेमेन्टको कुरा आउँछ। Retirement contribution, retirement payment, अरू के हुन्छ भन्दा इन्भेस्टमेन्ट रेस्ट्रिक्सन इन्कम, इन्भेस्टमेन्टमा रेस्ट्रिक्ट गरेको इन्कमहरू हुन्छ। Investment restriction income, investment restriction income भनेर लेख्नुहोस् है। ब्याड डेप्ट रिकभर भएको पनि यसमा हुन्छ है, त्यो त अब इन्भेस्टमेन्ट रेस्ट्रिक्सन इन्कममै परिहाल्यो। अब अर्को के लेख्नुहोस् भन्दाखेरि other amount to be included other investment income, other amount, अरू कुनै एमाउन्ट गिभेन छ भने other amount to be included under investment income, under investment income. के के हुन्छ? एउटा dividend, interest, natural resource payment, rent, royalty, gain from investment. Investment भनेको लगानीबाट कमाएको सबै पैसाहरू आएकोलाई इन्क्लुड गरिन्छ। अनि नन बिजनेस चार्जेबल एसेटबाट नेट गेन चाहिँ इन्क्लुड गरिन्छ। एउटा के हुन्छ, इन्भेस्टमेन्ट रिलेटेड गिफ्ट छ भने पनि इन्भेस्टमेन्टमा इन्क्लुड गरिन्छ। इन्भेस्टमेन्ट रेस्ट्रिक्सन इन्कम छ त्यो इन्क्लुड गरिन्छ। अब एक्सक्लुड के के गरिन्छ, के के जोडिँदैन है। एक्सक्लुड भनेको डज not include है, एक्सक्लुड भनेर लेख्नुहोस्। अब एक्सक्लुड भनेको डज not include हो है, यो भनेको डज not include, कुन चाहिँ इन्क्लुड गरिँदैन है, डज not include. भन्नुहोस् त के के इन्क्लुड गरिँदैन होला, भन्नुहोस् त, कसैलाई थाहा छ? Amount exempt under section 10, under section 10 हामीले amount exempt under section 10 पढेको थियौँ, याद छ? कि बिर्सिनु भयो? मैले सुरुमै पढाएको थिएँ तपाईँहरूलाई, 10वटा केस पोइन्टहरू राखेर पढाएको थिएँ, amount exempt under section 10 भनेर पढाएको थिएँ, सम्झिनु भएको छ? बिर्सिनु भयो? त्यो amount exempt under section 10 and final withholding payment, And final withholding payment के थियो under section 92? Final withholding पेमेन्टहरू इन्क्लुड हुँदैन है। फाइनल विथहोल्डिङ पेमेन्ट, फाइनल विथहोल्डिङमा पनि मैले लेखाएको थिएँ कि केसेसहरू तपाईँहरूलाई कुन कुन फाइनल विथहोल्डिङ पेमेन्टमा पर्छ, कुन कुन एजेन्ट अन्डर सेक्सन 10 मा पर्छ है। अरू कुन चाहिँ इन्क्लुड हुँदैन भन्दाखेरि जुन अलरेडी एमाउन्टहरू बिजनेस र इम्प्लोइमेन्ट इन्कममा इन्क्लुड छ भने त्यस्तो खालको एमाउन्ट चाहिँ इन्भेस्टमेन्टमा इन्क्लुड हुँदैन है। एमाउन्ट that are, अनि थाहा पाउनु भयो थाहा पाउनु भएन तपाईँहरूको इक्जाम रुटिन आइस इक्जाम फर्म खुला छ है, थाहा पाउनु भयो? अब त एक डेढ महिनामा इक्जाम पनि हुन्छ होला तपाईँहरूको। तो अब चाँडो चाँडो पढ्नु पर्यो, केयरफुल भएर पढ्नु पर्यो, एटेन्टिभ भएर पढ्नु पर्यो है। भन्नाले amount that are included in calculating the income from employment or business, जुन इम्प्लोइमेन्ट र बिजनेसमा अलरेडी इन्क्लुड भइसकेको छ त्यो एमाउन्ट चाहिँ इन्भेस्टमेन्टमा इन्क्लुड हुँदैन, किन दुईचोटि हामीले त इन्क्लुड गरिँदैन। त्यो इन्कम फ्रम इन्भेस्टमेन्टमा हामीले के के इन्क्लुड गरिन्छ, के के एक्सक्लुड गरिन्छ त्यो चाहिँ पढ्यो है। अब मैले के भनेको थिएँ, एउटा नयाँ टपिक्स भने के बनाउनुहोस् भने non business chargeable asset NBCA, यस्तो स्ट्रिक गरेर बनाउनुहोस् त नयाँ टपिक्स नयाँ पेजमा। Non business chargeable asset, non business chargeable asset, जसलाई एनबिसिए पनि भनिन्छ है। नन बिजनेस चार्जेबल एसेट भनेको कसलाई थाहा छ? नन बिजनेस चार्जेबल एसेट भनेको बिजनेसमा प्रयोग नभएको एसेटलाई नन बिजनेस भनिन्छ है। नन बिजनेस भनेको के हो? बिजनेसमा प्रयोग नभएको त्यस्तो खालको एसेट जुन बिजनेसमा प्रयोग भएको छैन त्यसलाई के भन्छ? नन बिजनेस चार्जेबल एसेट भनिन्छ है। अब एसेटहरू के के हुन सक्छ? Land, building, interest in entity र सेक्युरिटी। एसेट चाहिँ के के हुन्छ तपाईँलाई त्यो बुझाउ है, के के? Land, building, interest in entity र सेक्युरिटी। पहिले यहाँसम्म लेख्नुहोस् त अनि म बुझाउँछु है तपाईँहरूलाई। यहाँसम्म टिप्नुहोस् न सबैले, यहाँसम्म लेखिसक्नु सबैले। यहाँ लेख्नुहोस् त पहिला, मैले एउटा डायग्राम बनाउँछु त्यो लेख्नुहोस् अनि म बुझाउँछु है तपाईँलाई। एउटा ल्यान्ड त्यो डायग्राम बनाउनुहोस् है, building, interest in securities, securities, other than पहिला यसरी चार्ट बनाउनुहोस् अनि म बुझाउँछु है तपाईँलाई, यो लेखिभ्याउनुहोस् अनि म बुझाउँछु। Land and private house of natural person disposed of less than rupees 10 lakh. Interest in retirement fund of beneficiary. Interest in retirement fund of beneficiary disposed of through transfer by any means other than sale and purchased within 3 generations. यहाँसम्म टिप्नु सबैलाई म बुझाउँछु। यहाँसम्म लेखी भ्याउनु अनि म भन्छु है तपाईँलाई। यहाँसम्म लेखी भ्याउनुहोस् त। यहाँसम्म भइसक्नु भयो। भनेको अर्थ के हो? Non business. ल ल लेख्नुहोस् त, लेख्नुहोस् त।
लेखिपाउनु भयो। भन्नाले नन बिजनेस एसेट भनेको, नन बिजनेस चार्जेबल एसेट भनेको ल्यान्ड, बिल्डिङ, इन्ट्रेस्ट र सेक्युरिटी एसेट, यो चारवटा चाहिँ हो एसेट। तर अदर देन भन्नाले बिजनेस एसेट हुनु भएन, डिप्रिसिएबल एसेट हुनु भएन, ट्रेडिङ स्टक हुनु भएन है। भन्नाले private house of natural person भयो भने पनि त्यो पनि चार्जेबल एसेटभित्र पर्दैन है। अदर देन यो बाहेकको यो चारवटा ल्यान्ड, बिल्डिङ, इन्ट्रेस्ट र सेक्युरिटी के हो? Chargeable, non business chargeable asset हो है। त्यो भन्न खोजा है। कुनै land and private house of natural person less than 10 लाखको पर्छ भने त्यो पनि नन बिजनेस चार्जेबल एसेट। यसरी चाहिँ बुझ्नु पर्यो। अब नेट गेन, मैले पेन कहाँ राखेको है। नेट गेन निकाल्नु पर्छ कहिलेकाहीँ बेच्दाखेरि, नेट गेन बेच, नेट गेन अफ डिस्पोजल, कहिलेकाहीँ नेट गेन भनेर निकाल्न भन्छ। Net gain disposal of NBCA है। नेट गेन कहिलेकाहीँ निकाल्न भन्छ। नेट गेन भनेपछि नेट गेन निकाल्दाखेरि जहिले पनि नेट गेन भनेको के हो? नेट गेन, नेटमा गेन कति भयो त, नेटमा हाम्रो इन्कम कति भयो त भन्नाले के निकाल्ने त? टोटल अफ अल गेन पहिला गर्नु थाहा पाउनु पर्यो। के पाउनु पर्यो? टोटल अफ अल गेन थाहा हुनु पर्यो। अनि total of all gain from disposal, disposal भनेको बेच्दाखेरि है, from disposal of NBCA during the year minus के गर्नुहुन्छ भन्दाखेरि टोटल अफ अल लसेस। के गर्नुहुन्छ? All gain minus all losses, simply बुझ्नु है। Total of all losses from disposal of NBCA, एउटा यो अल गेनबाट अल लसेस घटाउनुहुन्छ अनि एउटा के घटाउनुहुन्छ? अनरिलिभ लस हुन्छ है, अनरिलिभ नेट लस हुन्छ, त्यो पनि घटाउनुहुन्छ। Unrelieved net loss out of any losses of business. यो कहिलेकाहीँ 2 मार्क्समा सोध्छ, त्यसको लागि गराएको हो मैले। Out of any losses of business or investment. अनि अरू के घटाउनुहुन्छ भन्दाखेरि कुनै अनरिलिभ नेट लस छ पहिला प्रिभियस इयरको अनरिलिभ नेट लस पर प्रिभियस इन्कम, प्रिभियस इन्कमको कुनै नेट लस छ भन्दाखेरि प्रिभियस इन्कम इयरको त्योबाट घटाउनु पर्यो है। Previous income year out of the losses, previous income year, previous income year भन्नाले total all of all gain भन्नाले नेट गेन निकाल्न चाहिँ के गर्नु पर्यो? अल गेनबाट अल लसेस घटाउनु पर्यो अनि loss of business or investment भएको छ भने त्यो घटाउनु पर्यो। अरू अनरिलिभ नेट लस के घटाउनु पर्यो? प्रिभियस इन्कम इयरको कुनै अनरिलिभ नेट लस छ भने त्यो घटाउनु पर्यो है। यो तपाईँहरूको सेक्सन 36 सबसेक्सन 2 मा अनुसार हो यो घटाएको। तपाईँहरूलाई यो सबसेक्सन याद नगरे पनि हुन्छ। अब एउटा गेन डाइरेक्ट निकाल्न छ भने गेन भनेको डाइरेक्ट के बुझ्नुहुन्छ? Gain on disposal of asset of liability, disposal of asset and liability. Gain on asset of disposal of liability भनेको एसेट डिस्पोज गर्दा अथवा लाइबिलिटी डिस्पोज गर्दाखेरि गेन भयो भने के गर्ने त? इन्कमिङ माइनस आउटगोइङ भन्नाले जति इन्कम आउँछ हामीसित आएको इन्कम भएको, इन्कमिङ भनेको हामीनिर आएको जति सम्पत्ति छ, जस्तै हामीले एसेट बेचिदियौँ, बेच्दाखेरि के पैसा आयो, पैसा आयो नि त, त्यो इन्कमिङ भयो है। अनि आउटगोइङ भनेको गएको, हामीसँग पैसा गएको, केही पर्चेस गऱ्यौँ भने के हुन्छ? आउटगोइङ भयो नि त, हाम्रो पैसा गयो, त्यो भयो आउटगोइङ। इन्कमिङ माइनस आउटगोइङ भयो भने गेन हुन्छ है। त्यस्तै गरी लसको निकाल्न छ भने के गर्नु पर्यो? जस्ट उल्टो गरिदिने, Loss on disposal of asset and liability यो भयो भने के गर्नु होला भन्दाखेरि आउटगोइङ माइनस इन्कमिङ गर्नुहुन्छ है। जस्तै अब इक्जाम्पलबाट एउटा कुरा बुझौँ, यति पढ्यो हामी इक्जाम्पलबाट एउटा कुरा बुझ्छौँ। यहाँसम्म लेखिसक्नुभयो? एउटा इक्जाम्पल लेख्नुहोस् त। Gain on disposal of NBCA दिएछ, Gain on disposal of NBCA दिएछ तपाईँलाई इक्जाम्पल है 60,000, अनि लस दिएछ, लस अन डिस्पोजल दिएछ कति भन्दाखेरि loss on disposal of NBCA दिएछ तपाईँलाई 20,000। भनेपछि यसको इन्भेस्टमेन्ट इन्कम निकाल्न पर्यो भने कसरी निकाल्नुहुन्छ? भनेपछि कति भयो भन्नुहोस् त? सरी है, इन्भेस्टमेन्ट इन्कम पनि दिएछ तपाईँहरूलाई, इन्भेस्टमेन्ट इन्कम पनि दिएछ, सरी इन्भेस्टमेन्ट इन्कम पनि दियो 25,000 भने net gain from disposal of NBCA कति निकाल्नुहुन्छ भन्नुहोस् त? भन्नुहोस्। Net gain from disposal of NBCA भन्यो भने के गर्नु भन्नुहोस् त? टोटल गेनबाट पहिला लस घटाउने, अरू अनरिलिभ्ड लसहरू छ भने त्यो घटाउने। यो इन्भेस्टमेन्ट इन्कम तपाईँलाई झुक्काउनलाई दिए हो है, केही गर्नु पर्दैन यसमा चाहिँ। इन्भेस्टमेन्ट इन्कममा तपाईँलाई त ट्याक्स लाग्छ त्यो भनेको मात्र हो, अरू केही होइन है। किनभने नेट गेन मैले न एनबिसिए को के लेखाएको छु हेर्नुहोस् त, टोटल अल गेनबाट के घटाउने, लस घटाउने, अनरिलिभ्ड नेट लस घटाउने, अनि कुनै प्रिभियस इन्कम इयरमा लस दिएको थियो भने त्यो घटाउनु पर्यो है। जस्तै प्रिभियस इयरमा लस, जस्तै फर इक्जाम्पल है, फर इक्जाम्पल यहाँ दिएँ एउटा एनदर वान, जस्तै बिजनेस वानमा तपाईँको लस थियो 1 लाखको है, 1 लाखको लस थियो 1 लाख है। अनि बिजनेस टूमा के भयो भन्दाखेरि प्रोफिट भयो 60,000, 1 लाखको लस थियो प्रोफिट भयो 60,000 भन्यो भने नेटमा कति भयो भन्नुहोस् त? 40,000 सेटअप गर्नु बाँकी रह्यो कि भएन? प्रफिटबाट त 60,000 कट्यो, त्यो 40,000 त अझै सेटअप हुन बाँकी छ कि छैन भन्नुहोस् त? अब यही मैले यहाँ के भनेको थिएँ हेर्नुहोस् त, unrelieved net loss of previous income year, कुनै प्रिभियस इन्कम इयरको लस छ भने के गर्नु पर्यो? घटाउनु पर्यो। भनेपछि यहाँ 60,000 माइनस 20,000 माइनस 40,000 गर्नुहुन्छ भन्नाले कति आउँछ? नेट गेन जिरो आउँछ है। नेट गेन निकाल्दा के हुन्छ? पहिला टोटल गेन भनेको 60,000 अनि लस 20,000 छ, पहिला वर्षको सेटअपको पनि घटाउन भनेको छु। भनेपछि के आयो? जिरो आयो। यदि यो नभएको सेटअप गर्न नपरेको भए कति आउँथ्यो? 40,000 आउँथ्यो। बुझ्नुभयो? यो मैले तपाईँहरूको पोइन्ट क्लियर गरेको है, किन यो प्रिभियस इन्कम इयरको पनि कसरी घटाउने भनेर यो पोइन्ट किन घटाइन्छ भनेर मात्र बुझाएको। के बुझ्नु पर्यो? टोटल गेनबाट के घटाउनु पर्यो? लस घटाउनु पर्यो। जे जे कुन कुन लस घटाउनु पर्यो? All losses from disposal of NBC, NBC अरू लस होइन, फेरि डिस्पोज गर्दा एनबिसी डिस्पोज गर्दा भएको लस घटाउनु पर्यो। लस अफ बिजनेस अफ इन्भेस्टमेन्टमा भएको अनरिलिभ नेट लस अनि प्रिभियस इन्कम इयरमा भएको नेट लस है, त्यति चाहिँ घटाउनु पर्यो है। अरू यसमा तपाईँहरूलाई के पढ्नुपर्छ भन्दाखेरि इन्कम फ्रम इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँलाई के पर्छ भन्दाखेरि चाहिँ यो जुन डिभिडेन्ड रेन्ट इन्कम भनेको छौँ नि त हामीले, त्यो जहिले पनि नेटमा लिएर गर्नुपर्छ, नेटमा। अनि त्यसको तपाईँहरूले फाइनल विथहोल्डिङ पेमेन्टको ट्याक्स रेटहरू पढ्नु भएको छैन है अझै। विथहोल्डिङ पेमेन्टमा कति पर्सेन्ट लाग्छ, फाइनल विथहोल्डिङ पेमेन्टमा कति जान्छ भनेर पढ्नु भएको छैन है। कि पढ्नु भयो भन्नुहोस् त? पढायो कि पढाएन तपाईँहरूलाई? जस्तो फाइनल विथहोल्डिङ पेमेन्ट त पढाएँ, तर कति पर्सेन्टेज भनेर लेखाएको छैन होला है। त्यही त पाँचवटा पोइन्ट मात्र लेखाएको छु है फाइनल विथहोल्डिङ पेमेन्टमा। जस्तै यो डिभिडेन्ड लाग्छ, हामीले डिभिडेन्ड काट्छौँ नि, डिभिडेन्ड यसमा पनि फाइनल विथहोल्डिङ पेमेन्ट त हुन्छ, तर कति पर्सेन्ट इन्क्लुड गर्ने कति पर्सेन्ट एक्सक्लुड गर्ने भन्ने कुरा हो क्या। त्यो बरु यस्तो गरौँला, हामी न्युमेरिकल गर्छौँ, जहाँ जहाँ आउँछ त्यही टिप्दै जान्छौँ, हुँदैन? त्यसरी पढ्दाखेरि सजिलो होला है मेरो विचारमा, किन छुट्याएर पढ्दाखेरि गाह्रो हुन्छ, इन्भेस्टमेन्टमा मात्र त्यो आउँछ, अनि जहाँ जहाँ आउँछ त्यो चाहिँ यो सबै जति हुन्छ नि त त्यो सबै डिभिडेन्ड इन्कमहरू इन्क्लुड गर्ने हो, तर एक्सेप्ट के फाइनल विथहोल्डिङ पेमेन्ट है। त्यसरी मैले तल लेखिदिएछु एक्सेप्ट फाइनल विथहोल्डिङ पेमेन्ट। यसमा पनि 15% डिभिडेन्ड के लाग्छ? फाइनल विथहोल्डिङ पेमेन्ट लाग्छ। भनेपछि हामी कति लिएर गर्नु पर्यो? 85% मात्र है। त्यो चाहिँ बुझ्नु होला, म न्युमेरिकल गराउँदाखेरि तपाईँलाई बुझाउँछु है। आज यो टपिक्सहरू बुझौँ, अनि त्यसमा म तपाईँलाई न्युमेरिकल आजै गराउँ कि भोलि गराउँ भन्छ? न्युमेरिकल भोलि गर्ने है। यसमा एउटा अझ टपिक पढाउन बिजनेसमा पनि काम लाग्छ, यसमा पनि काम लाग्छ। एउटा टपिक पढाउन, सानो टपिक छ है, 2 मिनटको। यसमा calculation of trading stock, trading stock भनेर लेख्नुहोस् त, ट्रेडिङ स्टक भनेर। ट्रेडिङ स्टक भनेर लेख्नुहोस् त। ट्रेडिङ स्टक भनेको कसैलाई थाहा छ? के हो ट्रेडिङ स्टक भनेको? भन्नुहोस् भन्नुहोस्। भन्नु न, भन्नु न, के बुझ्नु भएको छ त्यही बुझ्नु भन्नु न। एउटा त एसेट हो यो भनेर बुझ्नु होला, एउटा यो के हो ट्रेडिङ स्टक भनेको? दिमाग लाउनुहोस्, दिमाग लाउनुहोस्। यो तपाईँलाई खास गरी बिजनेसमा सोध्छ, कहिलेकाहीँ इन्भेस्टमेन्टमा पनि सोधिदिने गर्छ क्या तपाईँहरूलाई, कति पर्सेन्ट यसमा राख्ने के गर्ने भनेर। सो मैले तपाईँलाई सोधा लेखाइदिएको ट्रेडिङ स्टकको बारेमा। एकछिन है। ट्रेडिङ स्टक भनेको स्टक हामी जुन स्टक मार्केटमा गर्छौँ नि त, ट्रेड गर्छ नि त, ट्रेड भने के हो? बेच्ने होइन। स्टक जुन हामी खेलाउँछौँ बेच्छौँ त्यो स्टकलाई नै हामीले ट्रेडिङ स्टक भनिन्छ है नेपालीमा बुझ्दाखेरि। यसको डेफिनेसन लेख्न त तपाईँलाई आउँदैन, यसको क्यालकुलेसन गर्न चाहिँ आउँछ है। इन्कम फ्रम बिजनेसमा चाहिँ यो इन्क्लुड हुन्छ धेरै जसो। क्यालकुलेटिङ फ्रम इन्कम फ्रम बिजनेसमा इन्क्लुड हुने हो। यो ट्रेडिङ स्टक निकाल्दाखेरि जहिले पनि के गर्नुपर्छ, ओपनिङ स्टक लेख्नुहोस् है, plus cost of trading stock during the year minus closing stock है, माइनस क्लोजिङ स्टक। अब क्लोजिङ स्टकमा दुईटा भ्यालु हुन्छ है। अब यस्तो कुरा आउने बेलामा एउटा के हुन्छ, मार्केट भ्यालु। क्लोजिङ स्टकमा त जहिले पनि दुईटा भ्यालु हुन्छ नि त, एउटा market value of trading stock at the end of the year, एउटा के हुन्छ cost of trading stock at the end of the year. कस्टमा कति छ एउटा मार्केटमा, अनि एउटा कस्ट कति छ त ट्रेडिङ स्टकको, cost of trading stock at the end of the year. यो एक्वायर्ड है, कस्ट अफ स्टक एक्वायर्ड कति एक्वायर्ड भएको थियो है। यो दुईटामा कुन एमाउन्ट लिने closing stock, market value of trading stock र कस्ट अफ ट्रेडिङ स्टक दियो भने जहिले पनि यस्तो आयो भने के लिएर गर्न भनेको छु मैले तपाईँहरूलाई सुरुदेखि नै पढाउँदाखेरि, लोवर अप। यो दुईटामा कस्ट अफ ट्रेडिङ स्टक र मार्केट भ्यालुमा जुन एमाउन्ट थोरै हुन्छ नि त्यो एमाउन्ट हामीले क्लोजिङ स्टकमा मानेर गर्नुपर्छ है। यति मात्र यसमा छ, अरू केही छैन पढ्नुपर्ने। यो मेन गरी तपाईँलाई बिजनेसमा सोध्ने गरे हुन्छ, तर मैले तपाईँलाई यहीँ पढाइदिइहालेँ। अब भोलि पढेर आउँदाखेरि के पढेर आउनु होला तपाईँ भन्दाखेरि हामीले फाइनल विथहोल्डिङ पेमेन्टको कुराहरू पढेर आउनु होला है। किन भन्दाखेरि यसको न्युमेरिकल गर्दाखेरि हामीले फाइनल विथहोल्डिङ पेमेन्टहरू के गर्नुपर्छ, एक्सक्लुड गर्नुपर्छ भनेर लेखाएको छु नि त। अनि ट्याक्स एजेन्ट एमाउन्टहरू कुन कुन हो भनेर भनेको छु नि त, त्यो चाहिँ सम्झिनु पर्यो है। इन्कम फ्रम इन्भेस्टमेन्ट गर्दाखेरि त्यो चाहिँ हेरेर आउनु होला है। Cost of trading stock at the end of the year, यो market value of trading stock at the end of the year, यसमा जुन लोवर छ त्यो गर्नु होला। यो खास गरी बिजनेसमा इम्पोर्टेन्ट हुन्छ, तर मैले यहीँ लेखाइदिएँ तपाईँहरूलाई। भोलि के सम्झेर आउनु होला भनेको छु, फाइनल विथहोल्डिङ पेमेन्ट कुन कुन हुन्छ, एक्जेम्प्ट एमाउन्ट के के हो, त्यो चाहिँ सम्झिनु होला है। न्युमेरिकल गर्दाखेरि त्यो काम लाग्छ है हामीलाई। त्यो पढेर आयो भने हामी भोलि न्युमेरिकल गर्छौँ। अनि न्युमेरिकल यो त मैले बुझाउने पाटो मात्र हो, इक्जाममा केही आउँदैन है। इक्जाममा हामीले न्युमेरिकल गर्दा के सम्झिनु पर्यो, इन्कम फ्रम इन्क्लुड के के हुन्छ, एक्सक्लुड के के हुन्छ, त्यो सम्झिनु पर्यो। यो इम्पोर्टेन्ट छ, यो सम्झिनु पर्यो है। अनि यो इक्जाम्पल सम्झिनु पर्यो। इक्जाम्पल किन कहिलेकाहीँ 2 मार्क्समा तपाईँलाई सोध्ने गरे हुन्छ, यो पनि कहिलेकाहीँ 2 मार्क्समा डेफिनेसनमा सोध्छ, सो मैले डेफिनेसन लेखाइदिएँ है यो तपाईँलाई। हामीले एक्स्ट्रा कुराहरू धेरै पढ्नु पर्दैन है, नचाहिने इक्जाममा किन पढ्ने र? यो नन बिजनेस चार्जेबल एसेट किन पढाएको भन्दाखेरि तपाईँलाई नेट गेन निकाल्ने बेलामा के हुन लाग्छ, काम लाग्छ है इन्भेस्टमेन्ट इन्कममा। सो मैले पढाएको तपाईँलाई नचाहिने कुरा केही पढाउँदैन है मैले तपाईँलाई, इक्जाममा आउने आउने खालको पढाउने हो। हामीले मेन ओरिएन्टेसन भनेको त मार्क ल्याउन छ नि त। सो तपाईँहरू आज यो यति गर्नुहोस्, अनि मैले पढाएको चाहिँ भोलि म सोध्छु है। पहिला फर्स्ट क्लासमा फाइनल विथहोल्डिङ पेमेन्ट, एक्जेम्प्ट र विथहोल्डिङ पेमेन्टहरू के छ म सोध्छु, त्यो क्लियर भयो भने बल्ल म न्युमेरिकल गराउँछु, भएन भने म त्यो रिभाइज गराउँछु है भोलि। भोलि सबैजना पढेर आउनु होला। आजलाई म सेसन यही इन्ड गरेँ है त। Okay, good night.